नेपालीहरूको महान चाड दशैं आउँदा घरलाई चिटिक्क पारेर सजाउने र घरको लागि नयाँ नयाँ सामान किन्ने त चलन नै छ। त्यही भएर दशैं आउन लाग्यो भन्ने बित्तिकै मानिसहरू नयाँ फर्निचरहरू किन्नतिर पनि लागिहाल्छन्। दशैं आउन लाग्दा फर्निचरको माग उच्च हुने गरेकोले फर्निचरहरूको व्यवसाय गर्ने पसलहरूमा पनि यति बेला भिड हुने गर्छ। यो समय फर्निचर बेच्नेहरूको लागि पनि राम्रो अवसरको रूपमा लिन सकिन्छ। दमकमा रहेका हरेक फर्निचर पसलहरूमा ग्राहकहरूको भिड लागेको थियो। फर्निचर व्यवसाय गर्नेहरू पनि आफ्ना उपभोक्तालाई सामान देखाउनमा व्यस्त देखिन्थे। वर्षमा एकचोटि आउने चाड हो दशैं। घरभरि पाहुनाहरू आउने गर्छन्। यस्तोमा आफ्नो घर राम्रोसँग सजावट गर्नका लागि भनेर आफूले फर्निचरहरू अर्डर गरी लिन आएको बताउनुहुन्छ दमक नौका डोर बहादुर दियाली।
अब एक सालमा एकचोटि आउँछ होइन, हुन त 4-5 सालमा फेरिन्छ, तर यो पालि चाहिँ मैले अलिकति फेर्नुपर्ने भएर चाहिँ मैले अर्डर पनि गरेको थियो र यहाँ सामान चाहिँ लिनको लागि आएको म यहाँ अहिले। त्यसको लागि वेट गरिरहेको छु मैले। हजुर, दसैँ आएपछि त चाहियो नि त होइन, नयाँ नयाँ अलिकति गर्नु पऱ्यो नि त, नयाँ रङ डोकन यताउति, अनि पाहुना पातहरू आउँछन्, त्यसको लागि त चाहियो नि त नयाँ नयाँ सामानहरू, त्यसको लागि चाहिँ आएको म अहिले।
ORS, Original Rehydration Salts.
पहिलाको भन्दा यो वर्ष निकै राम्रो व्यापार भइरहेको छ, तर यो जेन्जीको आन्दोलनका कारण धेरै दिनसम्म पसल बन्द हुँदा आफूले व्यापार गर्नको लागि थोरै समय पाए जस्तो लागेको बताउनुहुन्छ दमक 6 फर्निचर लाइनमा रहेको रोयल फर्निसिङका सञ्चालक गोपाल भण्डारी। देशमा यस्तो परिस्थिति आएकाले आफूले व्यापार गर्न पाउने हो कि होइन भन्ने डरले दशैंका लागि धेरै सामान तयार नगरेको र अबको केही दिनमा दशैं आउन लागेकोले अहिले अर्डर लिएर सामान बनाउन समेत गाह्रो भएको उहाँको भनाइ छ।
यो दसैँको बेलामा व्यापार अहिले चाहिँ ठिकै छ होइन, पोहोरको कम्पेरिजनमा चाहिँ अहिले चाहिँ मैले अलिकति बढेको देखेको छु होइन, तर अब यो धेरै सर्ट पिरियडको लागि जस्तो लाग्यो मलाई। यो अस्तिको आन्दोलनले गर्दाखेरि हामी व्यापारीहरू चाहिँ अलिकति हतसत भयौँ क्या। यो सामानहरू हामीले त्यति तयारी पार्ने आँटै गरेनौँ, अनि त्यो भएकोले गर्दाखेरि हिजो आजमा हाम्रो लगभग लगभग स्टकहरू जस्तो फर्निचरको स्टकहरू चाहिँ लगभग लगभग सिद्धिए जस्तै भयो कि। अब अर्डरमा कतिवटा बनाउने, एउटा दराज बनाउन कमसेकम 3-4 दिन लाग्छ। त्यही भएर यो राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि पनि नि, देशको यो हालतले गर्दाखेरि पनि हामीले आँटेर त्यत्रो ठुलो लगानी गरेर धेरै स्टक बनाएर राख्न चाहिँ पाइएन क्या। अब आशा छ देशको स्थिति अलिकति सुध्रियोस्। समग्रमा भन्नुपर्दाखेरि चाहिँ पोहोर परारको भन्दा चाहिँ यसपालिको व्यापार राम्रै मान्छु म चाहिँ।
दशैंको चहल पहल त देखिरहेको छ, तर पहिला पहिलाको वर्षको जस्तो यो वर्ष खासै चहल पहल चाहिँ नभएको अर्का फर्निचर व्यवसायी शुभम अग्रवालको भनाइ छ। आफूले विगत लामो समयदेखि यो पसल सञ्चालन गरेकोले आफ्ना पुराना ग्राहकहरू भने निरन्तर आइरहनु भएको र अलिअलि व्यापार भइरहेको दमकमा सत्यम इम्पेरियम सञ्चालन गरिरहनुभएका शुभम अग्रवालको अनुभव छ।
अब व्यापारको अहिले चाहिँ यसो छ कि चहलपहल चाहिँ देखिराख्नु भएको छ होइन, र दसैँको यो चहलपहल चाहिँ अरू पालिभन्दाको यसपालिको चाहिँ निकै नै कम्ती छ, किनभने एक हप्ता हाम्रो त्यो आन्दोलनले गर्दा निकै नै असर परेको छ। चहलपहल भइ नै रहेको छ, किनभने हाम्रो पुरानो नै फर्म हो है, 27 वर्ष पुरानो फर्म छ। चहलपहल हल्का छ, व्यापार चाहिँ भनेको अरू तुलनात्मक चाहिँ निकै घटिया छ। अब आशा गर्दैछु कि होइन व्यापार अलिकति उठ्छ, 4-5 दिन मात्रै रहेको छ है चाडबाडको, सबैलाई मिलाएर दिन कोसिस गरि नै रहेको छौँ होइन। आशा गर्दैछौँ कि अब 4-5 दिन चाहिँ राम्रै व्यापार हुन्छ भनेर।
जेन्जी आन्दोलनका कारण सबै क्षेत्रका व्यापारमा नै असर पुर्याएको छ। यो पटक देखाउने गरी होइन, संस्कृति जोगाउने गरी दशैं मनाउन अपिल समेत गरिएको छ। सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।